Uttam Entertainment, Swadesh TV, iCart Nepal.
हिमाल छ, पहाड छ, तराई छ, वनजङ्गल, नदीनाला र खनिज छ, तर यसलाई सिद्ध्याउन र दुरुपयोग गर्न पनि यहाँ धेरै पाण्डुहरू छन्। विकास गर्ने पर्याप्त स्रोतहरू छन्, तर चोर्न र लुट्नकै लागि जन्मिएका यस्तै पाण्डुहरूले न त देशलाई निकास नै दिए न त विकास नै दिए, केवल सदियौंदेखि अल्झाएर राखे देशलाई। यहाँ थरी थरीका चोरहरू छन्। यस्तै चोरहरूको लागि भनेर नेपालमै पहिलो र बिल्कुलै फरक कार्यक्रम को बन्छ चोरको बाउ चण्डाल लिएर आएका छौँ। स्वागत छ यहाँहरूलाई, आउनुहोस् सुरु गरौँ को बन्छ चोरको बाउ चण्डाल। आज को बन्छ चोरको बाउ चण्डाल खेल्नका लागि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ चोरेरै करोडपति बन्नुभएका करोडपति बा केपी बा। केपीजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद त भन्नै पर्ने होला नि। ल धन्यवाद। अब
के तपाईँ तयार हुनुहुन्छ होइन त चोरको बाउ चण्डाल बन्न?
होइन, म चोर नै हो, तर आजको यो तपाईँहरूको पाङ्ग्रे कार्यक्रमले चाहिँ मलाई चोर भन्ने प्रमाण चाहिँ गर्ने भयो।
ओहो केपीजी, तपाईँ यति ढुक्क हुनुहुन्छ। त्यसो भए भन्नुहोस्, हटसिटमा बसिराख्नु भएको छ, कस्तो अनुभव भइरहेको?
सगरमाथाको टुप्पोमा बसे जस्तो भएछ होइन? कस्तो खालको प्रश्न सोध्नु भएको तपाईँले? यो हट सिटमा बस्नु भएको छ अरे, अनि कस्तो अनुभव भइरहेछ? सगरमाथाको टुप्पोमा बसे जस्तो भएछ। कुरा गर्नुहुन्छ, तातो भइरहेछ नि हट सिटमा बस्दाखेरि कस्तो अनुभव हुन्छ?
खैर जे होस्, आज तपाईसँग हामी को बन्छ चोरको बाउ चण्डाल खेल्न गइरहेको छौँ। तपाईँलाई शुभकामना छ।
ल सुरु गर्नुहोस् खेला।
हस्, अब हामी खेल सुरु गर्न गइरहेको छौँ र त्यो खेल सुरु गर्नुभन्दा अगाडि हामीसँग केही नियमहरू छन्। म तपाईँलाई त्यो नियम बताउन चाहन्छु। र हामीसँग जम्मा 5वटा प्रश्न रहेको छ र पहिलो प्रश्न मिलाउन सफल हुनुभयो भने तपाईँ गतिछाडा चोर बन्नुहुनेछ। त्यसै गरी दोस्रो प्रश्न मिलाउनु भयो भने तपाईँ चान्चुरे चोर बन्नुहुनेछ र त्यसै गरी तेस्रो प्रश्न मिलाउन तपाईँ सफल हुनुभयो भने तपाईँ टोले चोर बन्नुहुनेछ। टोले चोर यस्तो सुरक्षित खुड्किलो हो जहाँबाट तपाईँले अन्य प्रश्नहरूको जवाब मिलाउनु भएन भने पनि तपाईँ कम्तीमा पनि टोले चोर त बन्नुहुनेछ भने। र यसै गरी तपाईँले चौथो प्रश्न मिलाउन सफल हुनुभयो भने तपाईँ महाचोर बन्नुहुनेछ र पाँचौँ प्रश्न यानि कि अन्तिम प्रश्न मिलाउन सफल हुनुभयो भने तपाईँ चोरको बाउ चण्डाल बन्नुहुनेछ। नेपालकै पहिलो चोरको बाउ चण्डाल बनेर यहाँबाट बाहिरिनुहुनेछ। यसै गरी तपाईँलाई यी 5वटा प्रश्नमध्ये कुनैमा पनि गाह्रो वा दुविधा परेको खण्डमा तपाईँले उम्किने बाटो यानि कि लाइफलाइन, हामीसँग 3वटा लाइफलाइन छ, तपाईँले त्यो 3वटा लाइफलाइन प्रयोग गरेर तपाईँ दुविधा मुक्त हुन सक्नुहुनेछ। र ती 3वटा लाइफलाइनहरू हुन् उखान टुक्का, फोन अ फ्रेन्ड र अन्तिममा मनमौजी रहेको छ। उखान टुक्का अन्तर्गत तपाईँले कुनै पनि प्रश्नको उत्तर गलत दिएमा पनि त्यसलाई उखान टुक्काको माध्यमबाट सही बनाउन सक्नुहुनेछ। र फोन अ फ्रेन्ड, तपाईँले कुनै पनि प्रश्नको उत्तरहरूमा दुविधा वा गाह्रो परेमा तपाईँले आफ्नो साथी अथवा इष्टमित्रलाई फोन गरेर सही उत्तर लिन सक्नुहुनेछ। र अन्तिम लाइफलाइन रहेको छ हाम्रो मनमौजी। मनमौजी मतलब तपाईँले कुनै पनि प्रश्नको उत्तर मनमौजी आफूले मन लागि सही बनाउन सक्नुहुनेछ। अब खेल सुरु गरौँ होइन त केपीजी?
गरौँ न, मैले नगरौँ भनेको छु र? म त जहिले पनि रेडी हो। हामी चोरहरू भनेको एनी टाइम रेडी हुनुपर्छ।
के तपाईँ तयार हुनुहुन्छ?
तयार।
तपाईँको पहिलो प्रश्न रहेको छ, यदि नेपाललाई विभिन्न देशले फरक फरक मौका दिएर उसले आफ्नो देशलाई सपोर्ट गर्नु भन्यो भने नेपालले कुन देशलाई सहयोग गर्ला? हामीसँग 4वटा अप्सन रहेको छ। अप्सन एमा अमेरिका 1 अर्ब दिएमा, अप्सन बीमा चीन 2 अर्ब दिएमा, अप्सन सीमा जापान 50 करोड दिएमा र अप्सन डीमा भारत नाकाबन्दी दिएमा।
यसमा त अप्सन डी भारत नाकाबन्दी हो।
तपाईँ ढुक्क हुनुहुन्छ? फ्याट्ट भन्नुभयो त।
अनि यति सजिलो उत्तरमा पनि के सोचिराख्नुपर्छ र? यो त आँखा चिम्लेर पनि भन्न सकिन्छ नि।
तर पनि यो कसरी होला त? झन् नाकाबन्दी दिँदा कसरी सपोर्ट गर्ला त?
तपाईँ बढी मलाई नसिकाउनुहोस्। म यहाँ चोरको बाउ चण्डाल बन्न पाएको हो त? म त्यो राजेश हमालको कार्यक्रममा आएको हो र सिधा सिधा राम्रो राम्रो उत्तर दिनलाई।
ल ठिक छ, तपाईँ यसमै बस्न चाहनुहुन्छ भने ठिक छ, तर यो कसरी भन्न सक्नुभयो तपाईँले? मनबाटै भन्नुभयो कि पहिल्यै थाहा थियो कि या तपाईँले अनुमानमा भन्नुभयो?
के अनुमान लाउनु नि, लजिक हो लजिक। अब नाकाबन्दी लगाइदियो भने नेपाल आफैमा आत्मनिर्भर बन्छ। अनि नेपालले नाकाबन्दी नस्वीकार्दा के स्वीकार्छ त?
वाह वाह, ल ठिक छ, तपाईँको प्रश्नको उत्तर सही छ या गलत छ हेरौँ। हाँडीघोप्टे महाशय, प्लिज उहाँको उत्तर अप्सन नम्बर डीलाई ताला लगाइदिनुहोस्। के लाग्छ तपाईँलाई, उत्तर मिल्यो होला?
आँखा चिम्लेर मिल्छ, ढुक्क हुनुहोस्।
वाउ, बधाई छ, तपाईँले पहिलो प्रश्न मिलाएर गतिछाडा चोर बन्नु सफल हुनुभएको छ। र अब हामी दोस्रो प्रश्नतिर लागौँ। तयार हुनुहुन्छ?
तयार।
दोस्रो प्रश्न यस प्रकार छ, संसारमै बढी लुट्न सजिलो देश कुन हो? हामीसँग चारवटा अप्सन रहेको छ। A America, option B Bharat, option C Sudan, option D Syria.
Nepal.
तर अप्सनमा त नेपाल छैन नि केपीजी। ह केपीजी?
ए हो, त्यसो भए त म लाइफलाइन नै लिनु पर्यो नि,
ल ठिक छ, तपाईँले लाइफ लाइन लिन चाहनुभयो। ल भन्नुहोस्, तपाईँ कुन लाइफ लाइन लिन चाहनुहुन्छ?
उखान टुक्का लिनु पर्यो।
ल केपीजी, तपाईँले उखान टुक्का लाइफ लाइन लिन चाहनुभयो। यसमा तपाईँलाई 10 सेकेन्ड दिनेछ, जसमा चाहिँ तपाईँले सुहाउँदिलो र होजै लाग्ने उखान टुक्का दिनुपर्नेछ र त्यसबाट तपाईँले सही उत्तर बनाउनु पर्नेछ र तपाईँको समय सुरु हुन्छ अब।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरूतिर पाइँदैन नेपालमा यो छुट।
ओहो ओहो, ल धेरै राम्रो छ उखान टुक्का। ल हेरौँ अब तपाईँको उत्तर सही हुन्छ या गलत। बधाई छ केपीजी तपाईँलाई, तपाईँले दोस्रो प्रश्न पनि मिलाउन सफल हुनुभएको छ र तपाईँ चान्चुने चोर बनिसक्नु भएको छ। केपीजीले दोस्रो प्रश्न पनि मिलाएर चान्चुने चोर बनिसक्नु भएको छ। र अब हामी लागौँ तेस्रो प्रश्नतिर। तपाईँलाई तेस्रो प्रश्न रहेको छ, आफ्नो विपक्षीहरूको कस्ता कस्ता कार्यको विरोध गर्न पाइन्छ? हामीसँग यसमा पनि चारवटा अप्सन रहेको छ। अप्सन एमा छ सबै कार्य, अप्सन बीमा छ नराम्रो कार्य, अप्सन सीमा छ राम्रो कार्य र अप्सन डीमा छ कुनै पनि पाउँदैन।
ओहो, यो पनि मलाई त धेरै नै गाह्रो पो पर्यो त।
सोच्नुहोस् सोच्नुहोस्, जसरी चोर्दा लुट्दा सोच्नुहुन्छ त्यसरी नै सोच्नुहोस्।
अनि के कुरा गरेको, चोर पो हो त, सोच्ने मौका हुन्छ।
तपाईँसँग अझै दुईवटा लाइफ लाइन छ, लिन सक्नुहुन्छ केपीजी।
अब लाइफ लाइन नै लिउँ होला। अब लाइफ लाइन एउटा सकिसक्यो, अब फोन अ फ्रेन्ड, अब साथीलाई फोन गरौँ।
र केपीजीले phone a friend life line लिन चाहनुभएको छ। र केपीजी तपाईँले यसबाट चाहिँ तपाईँको इष्टमित्र, साथीभाइ, नातेदारबाट चाहिँ सही उत्तर लिन सक्नुहुनेछ। र भन्नुहोस् तपाईँको कल कसलाई लगाइदिउँ, रामदेवजी, पुष्पकुमारजी वा धेरबहादुरजी, कसलाई लगाइदिउँ भन्नुहोस्?
धेरबहादुरजीलाई लाउनुहोस्। अब हुनु त खासमा उहाँ मेरो विपक्षी हो, प्रतिपक्षी हो, बेला बखत अलिकति धेर धेर बोलिराख्नुहुन्छ, उहाँलाई नै लाउनुहोस्। अब के थाहा, यहाँ आफ्नाहरू नै पछाडिबाट छुरी रोप्न तम्सेका हुन्छन्।
त्यसो भए धेरबहादुरजीलाई फोन लगाउँ होइन त? प्लिज धेरबहादुरजीलाई फोन लगाइदिनुहोस्।
को बोल्नु होला?
हजुर धेरबहादुरजी, म को बन्छ चोरको बाउ चण्डालबाट राक्षस बोल्दैछु। धेरबहादुरजी, आज तपाईँको साथी केपीजी हामीसँग को बन्छ चोरको बाउ चण्डाल खेलिराख्नु भएको छ र उहाँ अहिले यहाँ आएर एउटा प्रश्नमा अल्झिनु भएको छ र तपाईँबाट एउटा सही उत्तरको अपेक्षा गर्नुभएको छ। र यदि तपाईँले उहाँलाई सही उत्तर दिनुभयो भने उहाँ सिधै टोले चोर हुनु। उहाँसँग बोल्नुहोस्।
हेलो धेरबहादुरजी,
हेलो भाइ, कहाँबाट को बोल्नु होला? को बोल्नु होला?
हजुर सुन्नुहोस् न, म चाहिँ यहाँ को बन्छ चोरको बाउ चण्डालमा आएको थिएँ। अब यसो एउटा प्रश्नमा गाह्रो पर्यो, सहयोग गर्नुहुन्छ होला नि? तपाईँले सहयोग गर्नुभयो भने त म सिधै यो चाहिँ तपाईँको टोले चोर हुन्छु।
सोच्छु नि त, केपीजी जस्तो सुन्छु। अब म त विपक्षी हो, तपाईँलाई मेरो भर लाग्छ त भने त कहाँबाट किन फोन गर्नुभयो त्यसरी?
अब होइन, विपक्षी नै भए पनि अब के गर्ने, अब यस्तो चोरको बाउ चण्डालमा त सहयोग गर्नुहुन्छ कि भन्दा गरेको नि।
त्यसो भने त छिटो छिटो प्रश्न भनिहाल्यो भने म किन गर्दिनँ त, गरिहाल्छु नि। ल त्यो प्रश्न भन्नुहोस्, के हो के हो के प्रश्न भन्नुहोस्।
ल धेरबहादुरजी, प्रश्न चाहिँ यस्तो छ, आफ्नो विपक्षीहरूको कस्तो कस्तो कार्यहरूको चाहिँ विरोध गर्न पाइन्छ? अप्सनहरू छ सबै कार्यको, नराम्रो कार्यको, राम्रो कार्यको, कुनै पनि गर्न पाइँदैन।
भाइ। अब के तपाईँले पनि केही बुझिरहेको छैन यहाँ हेर्नुहोस्, अलिक मजाले भन्नुहोस्, अलिक स्पष्ट भन्नुहोस्, मैले केही बुझिरहेको छैन के बिजी तपाईँको अब आवाज चाहिँ।
धेरबहादुरजी, आफ्नो विपक्षीहरूको कस्ता कस्ता कार्यहरूको चाहिँ विरोध गर्न पाइन्छ? एमा सबै कार्य, बीमा नराम्रो कार्यको, सीमा राम्रो कार्यको, डीमा कुनै पनि कार्यको पाइँदैन।
तपाईँ अलिकति बढी बोल्नु हुँदैछ केपीजी, अब सबैको कार्य हुन्छ, एमा लगाइदिनुहोस्, एमा एमा एमा।
होइन धेरबहादुरजी, कस्तो सबै कार्यको त गर्न पाइँदैन होला नि त। राम्रो कार्य नराम्रो कार्य सबैको गर्न पाइन्छ र?
तपाईँले बढी बोल्नु हुँदैछ केपीजी, हेर्नुहोस् अझै झन् धेरै बढी बोल्नु थाल्नुभयो तपाईँ। हेर्नुहोस् केपीजी, हामीले गरिरहेको छौँ त, अब सबै कार्यको गर्नु मिल्छ त, हामीले विपक्षीहरूको सबैको गरिरहेको छौँ त। एमा लगाइदिनुहोस्, एमा, सबै कार्यमा, सबै कार्यमा।
होइन, यस्तो नियम त होइन काहीँ पनि पाउँदैन होला त, संसारको कुनै पनि किताबमा पाउँदैन होला त, अक्सफोर्डमा खोजेर पनि पाउँदैन होला त।
भाइ नेपालमा कसरी अक्सफोर्ड ल्याउनु? तपाईँले बढी कुरा गर्नु हुँदैछ, तपाईँ बढी बढी बोल्नु हुँदैछ। नेपालमा अब कसरी अक्सफोर्ड ल्याउनु?
ल त ल धेरबहादुरजी, अब तपाईँ त्यस्तै भन्नुहुन्छ भने के गर्ने त, अब त्यहीमै लाउनु पर्यो।
ल ल धन्यवाद धन्यवाद, ल सम्झिनु सम्झिनु।
ल हस् त हस् त, धन्यवाद।
के गर्नुहुन्छ त केपीजी? तपाईँ अब धेरबहादुरजीले भनेकै उत्तरलाई लक गर्नुहुन्छ कि के गर्नुहुन्छ?
ल भाइ, धेरबहादुरजीले भनेकोमा लगाइदेऊ, एमा सबै कार्यको।
ओहो, विपक्षी भएर पनि यति धेरै विश्वास। ल हाँडी घोप्टे महाशय, उत्तरलाई लक गरिदिनुहोस्। ओ my God KPG, तपाईँले तेस्रो प्रश्न पनि मिलाएर तपाईँ सिधै टोले चोर भइसक्नु भएको छ। बधाई छ केपीजी, तपाईँलाई बधाई छ। आजको यस को बन्छ चोरको बाउ चण्डाल खेलिराख्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ अहिलेसम्मको समयमा?
अब खेलाउन खेल्दै जाउँ, के के हुन्छ। अब टोले चोरसम्म त भइसक्यो, अब महाचोर बन्न पनि प्रयास गर्ने हो।
ल ठिक छ केपीजी, अब हामी त्यसै गरी अर्को चौथो प्रश्नमा जाउँ र हाम्रो चौथो प्रश्न तपाईँको लागि रहेको छ, नेपालमा सबैभन्दा बढी सम्भावना बोकेको यातायात क्षेत्र कुन हो? हामीसँग यसमा पनि चारवटा अप्सन रहेको छ र अप्सन एमा रहेको छ हवाई जहाज, अप्सन बीमा रहेको छ पानी जहाज, अप्सन सीमा रहेको छ रेलमार्ग र अप्सन डीमा रहेको छ सडक मार्ग।
यो त सजिलै रहेछ प्रश्न। नम्बर बी, अप्सन बी पानी जहाज नै हो नि।
तपाईँले कसरी पानी जहाज नै भनेर भन्न सक्नुहुन्छ केपीजी? उत्तर नहुन पनि सक्छ, नमिल्न पनि सक्छ। के परिवर्तन गर्न चाहनुहुन्छ?
ए भाइ, यहाँ त सम्भावना भनिएको छ, आइहाल्ने त भनिएको छैन नि।
अब यसो सोच्दा पनि नेपालमा पानी जहाजको सम्भावना कसरी छ त? अब नेपाल त यसै पनि एउटा भूपरिवेष्टित देश हो।
नेपाल भूपरिवेष्टित देश होस् या जेसुकै होस्, समुद्र नहोस्, सम्भावनाको कुरा हो, पानी जहाजै हो।
ल ठिक छ, त्यसो भए तपाईँ यसमै ढुक्क हुनुहुन्छ होइन त? ल यदि ढुक्क हुनुहुन्छ भने हाँडीघोप्टे महाशय, अप्सन नम्बर बी पानी जहाजलाई ताला लगाइदिनुहोस्। के लाग्छ केपीजी, के यो तपाईँको उत्तर मिल्ला या नमिल्ला? बधाई छ, बधाई छ केपीजी, तपाईँ त चोरको बाउ चण्डाल नै हुनुहुन्छ कि के हो? तपाईँले चौथो प्रश्न पनि मिलाएर तपाईँ महाचोर बनिसक्नु भएको छ र अब तपाईँसँग एउटा प्रश्न र एउटा लाइफलाइन अझै बाँकी छ। मलाई लाग्छ तपाईँ आज चोरको बाउ चण्डाल बनेरै जानुहुन्छ यहाँबाट। र तपाईँको अब पाँचौँ प्रश्नतिर लागौँ र पाँचौँ प्रश्न यस प्रकार छ, नेपाली भाषीहरू धेरै बसोबास भएको दार्जिलिङ सहर कुन देशमा पर्दछ? अप्सनहरू छन् option A Bhutan, option B Bharat, option C चीन र अप्सन डी नेपाल।
यो त नेपाल हो नि।
नेपालमै पर्दछ र केपीजी? तपाईँ ढुक्क हुनुहुन्छ? लाइफलाइन पनि अझै एउटा बाँकी छ, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
यो पनि अलिकति कस्तो कस्तो लाग्यो प्रश्न सुन्दाखेरि। म यसलाई पनि लाइफलाइन लिन चाहन्छु। यो मेरो बाँचेको एउटा चाहिँ लाइफलाइन लिउँ न त, मनमौजी लाइफलाइन।
र तपाईँको यो अन्तिम प्रश्न हो र लाइफलाइन पनि हामीसँग एउटा मात्र छ र तपाईँले लाइफलाइन लिन चाहनुभयो र तपाईँको यो अन्तिम लाइफलाइन रहेको छ मनमौजी, र तपाईँले अब अन्तिम लाइफलाइन यानि कि मनमौजी प्रयोग गर्न सक्नुहुन्छ। दार्जिलिङ कसरी नेपालमा पर्दछ?
कसरी होइन, मैले मनमौजी लाइफलाइन लिएको छु।
होइन केपीजी, अब त्यसरी भनेर त हुँदैन नि। होइन, यो त भारतमा पर्छ होइन र केपीजी?
मनमौजी लाइफलाइनमा सबै कुरा गर्न पाउँछ होइन? यो मिलेन भने म फेरि नेपाल बन्द गरिदिन्छु। म बन्द हडताल गरिदिन्छु।
भएन भने म विदेशीलाई लाएर नाकाबन्दी गर्न लगाइदिन्छु, तपाईँको यो कार्यक्रम पनि बन्द गर्न लगाइदिन्छु। त्यसै हेप्न पाइन्छ? मेरो ऊ हो, गर्नुहोस्, नेपाल बनाउनुहोस्, दार्जिलिङ सहर नेपालमा छ भन्नुहोस्, सोध्नुहोस् न तपाईँको त्यो हाँडी गोप्टेलाई।
ल ठिक छ, तपाईँले एकदमै मनोमौजी तरिकाले नै तपाईँले यो उत्तरलाई सही भन्नु खोज्नुभयो। ल हाँडीघोप्टे महाशय, उहाँको उत्तरलाई ताला लगाइदिनुहोस्, हेरौँ के हुन्छ तपाईँ।
मिल्छ मिल्दैन भन्दा हुन्छ, हेर्नुहोस्।
Oh my god, oh my god, तपाईँले हाम्रो अन्तिम प्रश्न यानि कि पाँचौँ प्रश्न पनि मिलाएर तपाईँ नेपालको पहिलो चोरको बाउ चण्डाल बनिसक्नु भएको छ। केपी बा, तपाईँलाई धेरै धेरै बधाई छ, एकदम धेरै धेरै बधाई छ। यो लुटपाटे समूहबाट तपाईँ आज नेपालको पहिलो चोरको बाउ चण्डाल बन्न सफल हुनुभएको छ।
कस्तो लाग्यो त? मैले भनेको होइन। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई म जस्तो मान्छेलाई चोरको बाउ चण्डालमा बोलाएर, यो को भन्छ चोरको बाउ चण्डाल भन्ने कार्यक्रममा बोलाएर आज मलाई प्रमाणित गर्ने एउटा सुवर्ण अवसर दिनुभएकोमा चोरको बाउ चण्डाल लगायत तपाईँ सम्पूर्ण स्वदेश टिभी परिवारलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त।
र फेरि पनि केपीजी यानि कि करोडपति बालाई चोरको बाउ चण्डाल बन्नुभएकोमा धेरै धेरै बधाई छ। र स्वदेश टिभी र उत्तम इन्टरटेनमेन्टको प्रस्तुति को बन्छ चोरको बाउ चण्डाल आजलाई यति नै। र आउने दिनहरूमा पनि अन्य भागहरू लिएर आउने नै छौँ, हेर्दै गर्नुहोला स्वदेश टिभी। धन्यवाद, धन्यवाद, धन्यवाद।